सेवारो साथीहरू and welcome back again to our channel. अहिले चाहिँ मध्याह्न 12 बजीको समय छ नि, हाम्रो घरको गतिविधि देखाउनलाई मैले चाहिँ भिडियो खिच्दैछु।
नखिची हामीलाई त।
कट्टु तान्दैछ। यस्तो छ अवस्था, सब आफ्नो पारामा। आम्मामामा, तिनजना एउटा फोनमा, यहाँ एकजना एउटा फोनमा, ऊ एकजना त्यता, एउटाको त्यहाँ छुट्टै पारा छ। यहाँ के छ होला र पोका परेको होला, अजङ्गको पोका। साथीहरू, अहिले चाहिँ म कहाँ छु भने पछाडि देख्न सक्नुहुन्छ, मेरो आफ्नै स्वयंको निजी निवासमा आएको छु। भर्खरै मात्रै आएको। म चाहिँ यहाँ यसो कहिलेकाहीँ आएर घरको दर्शन गरेर जाने गर्छु नि त, माइतै बस्छु नि त। अनि मेरो मोटर, यो चाहिँ मेरो स्टोर रुम नै हो अब होइन। यहाँ चाहिँ के के छ, यस्तोहरू छ। अनि यहाँ चाहिँ यो झेक्रा झेक्री, यो झारहरू चाहिँ क्या, यो चाहिँ लिएको होइन, अचम्मै गरी यहाँ माथिबाट छिरेको छ। ल, यो चराले लिएको, यो के हो यस्तो अचम्म। हाम्रो चाहिँ भर्खर निर्माण भएको घर हो नि त, अनि केही छैन, न फुलबारी छ न केही छ। अच्छा, गर्मी भयो हौ यो साइडमा, यो पूर्वी साइडमा चाहिँ मजाले हावा छिरेको छ, हावा आइरहेछ। अब यहाँ एकछिन बसेर गफ गरौँ भनौँ भने पनि त्यो क्यामेरा अन गरेपछि मलाई बोल्नै आउँदैन कि के बोल्ने बोल्ने। त्यही भएर सोच्दा सोच्दा गर्नुपर्छ, केही आउँदैन। अब के गर्नु होइन, यस्तै छ, पुरै खाली खाली छ, देख्न सक्नुहुन्छ। यति हो सामान पछाडि भएको, यति नै हो, सामानै छैन। अब मेरो चाहिँ यहाँको बसाइ यति नै थियो। मेरो बसाइ टुङ्गिएको छ आजको लागि। अब म जाँदैछु, मलाई माइतै सुख छ। अब म जान्छु माइततिर। यो गीत चाहिँ कसले निकालेको हो, एकदमै राम्रो निकालेको छ। साँच्चै नै सबैलाई माइतै सुख छ, मलाई पनि माइतै सुख छ, त्यही भएर म माइततिर लागेँ। मिठो मिठो हावा चलेको छ। यो मेरो घरको ब्याक साइड, ब्याक साइड त राम्रै छैन है। अनि यो त मेरो छिमेकीको घर हो। छिमेकीहरूलाई चाहिँ घरमा पाउन एकदमै मुस्किल पर्छ, टिटी काटेर आउँदा मात्रै उनीहरूलाई भेट्नको लागि चाहिँ। देखि नै हाल्नुभयो साथीहरू, म माइत ब्याग फर्केर आइसकेको छु। अनि मलाई भोक लागेको छ, अनि म किचनमा पसिसकेको छु, किन भन्दाखेरि बासी भात खोज्नका लागि। हेरौँ छ कि छैन। दाल, यो बिहानकै दाल हो। ए हो त है,
अनि दिउँसो पकाएर राखिदिनु तेरो लागि अनि।
बिर्स्यो नि त, अघि दाल खाएको हो कि होइन हामीले, सिरियसली। यहाँ भात त रहेछ त हौ, भएन बेलुकाको। मासु कस्तो मिठो बास्ना उब्रेको रहेछ नि यति त। यस्तो मसलामा बासी भातको डल्ला लाएर सर अहिले खान्छु म। के को हत्या हो बाउ? के हो के हो?
दोहोरी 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 दोहोरी।
किन चुटायो गाईले? लौ दाँतले टोकिटोकी बाबुले चाहिँ दोरीको गाँठो खोल्नु हुँदैछ। के हुँदैछ हौ गाउँलेहरूको? ल यहाँ खेलेको हेरौँ है, फुपू भदैनीहरू। रोमान्टिक गेम हुँदैछ साथीभाइहरूको, देखिहाल्यो क्या मैले भिडियो गरेको। अनि फर्केर गएँ। यहाँ चाहिँ मेरो बुढाको एकदम फोन आएको छ होइन, खोइ कहाँ छ?
एक रोटी चना एक।
हेलो
100 प्लस छोटा वाला कितना है? 250। उधर था चार लेख दिया था।
हेलो हेलो,
रोटी चना एक।
यस्तो त छ, फोन गरेर उता बोलिरहेछ।
हेलो।
हजुर,
ओके, भन न।
मेरो ब्लगमा तपाईँलाई पनि स्वागत छ।
स्वागत छ, धन्यवाद छ।
छुट्टी भयो?
हुनु हुनु आँट्दैछ।
अब चाहिँ मेरो डेलीको ड्युटीमा जाने बेला भयो, बुझिसक्नुभयो होला। हँसिया हातमा, डोको चाहिँ छैन, मम्मीले लिएर गइसक्नुभयो। कत्रो मकै। 16 पुगी 17 लाग्दा यस्तै हुन्छ कि, चिसो चिसो बतासैले मनमा छुन्छ कि, कम्मर मर्कै नाचिदेऊ कि भुनभुन गरेर।
मेरो गीत सुनेर बेहोस हुन्छ हौ साथीभाइहरू, हजुरहरू बेहोस नहुनु होला कृपया। मलाई बोल्न आउँदैन क्या, त्यही भएर मैले गीत गाएर टोलाइदिएको तपाईँहरूलाई। है।
कैसा लगा मेरा मजाक?
मेरो मम्मी पल्लो छेउमा देखिँदैन, अनि म छु अल्लो छेउमा। मम्मी यही आली काट्नु, आलीको काट्नु। ल यो हाम्रो मकैबारी, यो हाम्रो छिमेकीको मकैबारी, त्यो पल्लो छिमेकीको बारी, अनि त्यो पल्लो छिमेकीको बारी छ। अनि यहाँदेखि उता देखिँदैन, बाँकी सबै छिमेकीको बारी। हाम्रो मकै चाहिँ यति सानो छ, उतापट्टि छिमेकीको मकै र कालो न कालो कति राम्रो, राम्रो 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 राम्रो। त्यो साह्रो हेपेका हौ हेपेका। अनि हामी आइसक्यौँ फाइनली घाँसबाट। कसरी तैँले आँखा पल्टाएर हेरेको हौ, सेतो न सेतो तर्सिने गरी। त्यहाँ भरे भिडियो आउँछ, लाइक गर।
गरेको छु त तपाईँको त सबमा।
हो ए गुड। ल साथीहरू, आजको भिडियो विदाउट कन्टेन्ट होइन, कन्टेन्ट चाहिँ खास केही पनि हुँदैन, किनभने म कहीँ पनि जान भ्याउँदैन पनि, म खासै भिडियो बनाउन जान्दैन पनि होइन। अनि अब यस्तै हो, घर यसै काम, अब काचाकुचुक यस्तै छ। अब यस्तै भए पनि कृपया माया गरिदिनु होला है त भन्न चाहन्छु म पीडितलाई। मलाई हजुरहरूको साथ सपोर्टको आवश्यकता छ। र आजको भिडियो यस्तै भयो। भिडियो चाहिँ म निरन्तर नै ल्याउने कोसिस गर्छु, तर खास कन्टेन्ट चाहिँ केही हुँदैन। अब घरमै हुन्छु त कहीँ पनि जान भ्याउँदिनँ। अनि त्यस्तो मसँग एक्सपर्ट एकदम राम्रो कन्फिडेन्स पनि छैन, अनि मसँग अलिक गतिलो क्यामेरा पनि छैन, त्यही भएर यस्तै हो। ल नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।